कोलपुर उद्योग वाणिज्य सङ्घद्वारा आयोजित कोलपुर महोत्सव समारोहका उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र यो महोत्सवलाई भव्यताका साथ सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा म नेकपा एमाले बाँके जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी उद्योग, कृषि, व्यापार र पर्यटनलाई एउटै मञ्चमा जोड्ने उद्देश्यसहित आयोजित यस महोत्सवमा सहभागी हुन पाउँदा अत्यन्त गौरवान्वित भएका छौँ। उद्योग, कृषि, व्यापार र पर्यटन यी चारै क्षेत्रहरू हाम्रो राष्ट्रको आर्थिक मेरुदण्ड हुन्। त्यसो भएको हुनाले यिनीहरूको प्रवर्धन गर्न सकियो, विकास गर्न सकियो र संरक्षण गर्न सकियो भने यो मुलुकले आर्थिक रूपमा काँचुली फेर्नेछ। त्यसो भएको हुनाले यस्ता खालका महोत्सवहरूले यी सबैलाई एकै ठाउँमा ल्याएर सबैलाई आत्मनिर्भर बनाएर अगाडि बढाउनका लागि प्रेरणा दिनेछ र त्यसका लागि यस्ता फोरमहरू अनिवार्य छन्, अपरिहार्य छन्। हामीले धेरै पटक कल्पना गरेका छौँ यो मुलुकलाई कायापलट गर्नका लागि यहाँ उद्योगहरू सञ्चालन हुनुपर्छ, यहाँ व्यापारहरूले ठाउँ पाउनुपर्दछ र कृषिको प्रवर्धन हुनुपर्दछ र पर्यटनहरूलाई यहाँ भित्राउन सकियो, पर्यटनहरूलाई यहाँ ल्याउन सकियो, आकर्षण गर्न सकियो भने मात्रै यो मुलुकको विकास सम्भव छ भन्ने हामीले भनिरहेका छौँ र त्यसको लागि एउटा अग्रणी भूमिका निर्वाह गरेर उद्योग वाणिज्य सङ्घले यो पर्यटन महोत्सव सञ्चालन गरेकोमा म यो महोत्सव पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र भोलिका दिनहरूमा यसले सार्थकता प्राप्त गर्नेछ र आम जनसमुदायले पनि अपेक्षा गरे अनुसारको यो महोत्सवले सफलता प्राप्त गर्नेछ भन्ने आशा र विश्वासका साथ यो महोत्सव पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।